अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन् त? Yuri Gagarin. Yuri Gagarin अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति। अन्तरिक्षमा पाइला पहिलो हिँड्ने व्यक्ति, अन्तरिक्षमा पहिलो हिँड्ने व्यक्ति को हुन् त? अलेसी हो। पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो। पहिलो अन्तरिक्ष पर्यटक को हुन् त? डेनिस टिटो। अन्तरिक्षको पहिलो महिला पर्यटक, यता अन्तरिक्षमा पहिलो हिँड्ने व्यक्ति अलिसे लियोनोभ हुन्। अन्तरिक्षमा पहिलो महिला पर्यटक डेनिस टिटो भइहाले हैन। अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति युरी गागरिन। अन्तरिक्षमा पहिलो हिँड्ने व्यक्ति अलिसे लियोनोभ। को त? अलिसे लियोनोभ। पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो। अन्तरिक्षको पहिलो महिला पर्यटक, अन्तरिक्षको पहिलो महिला पर्यटक को हुन् त? अनुसया अन्सारी। अनुसया अन्सारी। ल, यो कुरालाई पनि स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति युरी गागरिन, अन्तरिक्षमा पहिलो हिँड्ने व्यक्ति अलिसे लियोनोभ, पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो, अन्तरिक्षको पहिलो महिला पर्यटक हुन् त अनुसया अन्सारी। ल, अर्को प्रश्नमा जाउँ। तलका भनाइहरू विचार गरी उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। एसिया महादेशलाई विषमताको महादेश भनिन्छ। यो के छ? ठिक छ। एसिया महादेशलाई विषमताको महादेश भनिन्छ। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पनमा नहरले छुट्याएको छ, यो पनि ठिक छ हो। 11 देश भएर बग्ने नाइल नदी अफ्रिका महादेशमा पर्छ। 11 देश भएर बग्ने नाइल नदी अफ्रिका महादेश भएर पुग्छ। अस्ट्रेलिया महादेशलाई विचित्रताको महादेश भनिन्छ, यो पनि ठिक छ। भनेपछि माथिका सबै ठिक छन्। एसिया महादेशलाई विषमताको महादेश भनिन्छ। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पनमा नहरले छुट्याएको छ। 11 देश भएर बग्ने नाइल नदी अफ्रिका महादेशमा पर्दछ। अस्ट्रेलिया महादेशलाई विचित्रताको महादेश पनि भनिन्छ। केही छ यसमा भन्नुपर्ने? यहाँले कमेन्टमा लेख्न सक्नुहुन्छ। ल, धेरैको अप्सन आएको छ, ठिक छ। अर्को प्रश्नमा, ओसेन अफ ओइलको उपनामले चिनिने महासागर मध्ये कुन हो? ओसेन अफ ओइलको उपनामले चिनिने महासागर मध्ये कुन हो? ओसन अफ ओइलको उपनामले चिनिने महासागर मध्ये कुन हो भनेको छ। प्यासिफिक ओसन हो कि एटलान्टिक ओसन हो कि इन्डियन ओसन हो कि आर्कटिक ओसन हो? प्यासिफिक ओसन भनेको प्रशान्त महासागर, एटलान्टिक ओसन आन्ध्र महासागर, इन्डियन ओसन हिन्द महासागर, आर्कटिक ओसन सुमेरु महासागर। ओसियन अफ ओइलको उपनामले चिनिने महासागर मध्ये कुन हो? कुन हो त? हिन्द महासागर हो। अप्सन ग राइट एन्सर रहेको छ, हिन्द महासागर हो। अप्सन ग हिन्द महासागर। स्थानीय सरकार सञ्चालन 2074 ले हिमाली जिल्लाहरूको सूचीमा कति जिल्ला समावेश गरेको छ? स्थानीय सरकार सञ्चालन 2074 ले हिमाली जिल्लाहरूको सूचीमा कति जिल्ला समावेश गरेको छ त? कतिवटा जिल्ला समावेश गरेको छ? 21वटा। 21वटा जिल्लाहरू समावेश गरेको छ स्थानीय सरकार सञ्चालन 2074ले हिमाली जिल्लाहरूको सूचीमा कति जिल्ला समावेश गरेको छ? 21वटा जिल्ला समावेश गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ, हिमाली जिल्ला 21वटा है, म्याग्दी, गोर्खा, धादिङ, रामेछाप लगायत भनेको छ। पहाडी जिल्ला 28वटा, मधेसभित्र 7वटा, भित्री मधेस 7वटा, तराईका जिल्ला 18वटा, काठमाडौँ उपत्यका 3वटा। हिमाली जिल्ला 21वटा, पहाडी जिल्ला 28वटा, भित्री मधेस 7वटा, तराईका जिल्ला 18वटा, काठमाडौँ उपत्यकाका जिल्ला कति हुन् त? 3वटा रहेका छन्। नेपालको धरातलीय स्वरूप अनुसार राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क बमोजिम तराई क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या बस्दछन् भनेको छ। नेपालको धरातलीय स्वरूप अनुसार राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क बमोजिम तराई क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या बस्दछन्? 6.06%, 40.31%, 56.31%, 53.31%। भनेपछि यस प्रश्नको सही एन्सर कुन हो त? 53.31%। नेपालको धरातलीय स्वरूप अनुसार राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क बमोजिम तराई क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या बस्दछन्? तराई क्षेत्रमा कति जनसङ्ख्या बस्दछन् 2078 को तथ्याङ्क अनुसार 56.31% रहेको छ। ल जोडा मिलाउनुहोस्, जोडा मिलाउने रहेको छ यता पनि। उभौली र उदौली पर्व, उभौली र उदौली राई, सिरुवा पर्व थारू, माघी पर्व माघी पर्व राजवंशी, लोसार तामाङ गुरुङ। भनेपछि अप्सन कुन सही रहेको छ त? एकको ई, खको ई, गको पनि ई, गको के छ आ, यो मिलेन। यहाँहरूले स्क्रिनसट राख्न सक्नुहुन्छ। यहाँनिर अलि मिस्टेक भयो। उभौली र उदौली पर्व राई, सिरुवा पर्व राजवंशी, माघी पर्व थारू, लोसार तामाङ र गुरुङ। अब ठिक भएछ है, अब राइट छ। उभौली र उदौली पर्व राई, सिरुवा पर्व राजवंशी, माघी पर्व थारू, लोसार तामाङ र गुरुङ। ल, घटना घटेको मितिका आधारमा द्याएको घटनाक्रम कुन सही छ भनेको छ। घटना घटेको मितिका आधारमा द्याएको घटनाक्रम कुन सही छ? घटना घटेको मितिका आधारमा द्याएको घटनाक्रम कुन सही रहेको छ भनेको छ। कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, मकै पर्व भनेपछि अप्सन क रहेको छ। घटना घटेको मितिका आधारमा द्याएको घटनाक्रम कुन सही छ? क्रम अप्सन क सही रहेको छ। यसको बारेमा अलि तल हेरौँ। कोत पर्व, भण्डारखाल पर्व र औलो पर्व, मकै पर्व। कोत पर्व 1903 असोजमा, भण्डारखाल पर्व 1903 कार्तिक 12मा, अलौ पर्व 1904 श्रावण 22मा, मकै पर्व 1977मा, लाइब्रेरी पर्व 1987 र 88मा भएको भनिन्छ। अब अर्को प्रश्नमा जाउँ। प्लान होलिडे योजनाविहीन वर्ष द्याए मध्ये कुन होइन भनेको छ। प्लान होलिडे योजनाविहीन वर्ष द्याए मध्ये कुन होइन, कुन होइन भनेको छ। कुन होइन त? 2063-64 हो, यो होइन, 2063-64 होइन, यो होइन, अरू हुन्। 2063-64 होइन, अरू चाहिँ हुन्। 16औं योजनाले अब 85-86सम्म आर्थिक वृद्धि दर आधारभूत मूल्यमा कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 16औं योजनाले अब 2085-86सम्म आर्थिक वृद्धि दर आधारभूत मूल्यमा कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। 7.3% रहेको छ। महत्त्वपूर्ण छ क्वेसन चाहिँ। 7 पोइन्ट कति त? 3% रहेको छ। ल अर्को प्रश्नमा जाउँ। जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ प्रधान कार्यालय कहाँ रहेको छ? कार्यालयहरू हो। आइएमओ 1948 भनेको छ लन्डन। युनेस्को कहाँ छ कार्यालय? पेरिसमा। वर्ल्ड ब्याङ्कको वासिङटन डिसी। डब्लुएचओको जेनेभा, कहाँ त? जेनेभा। आइएमओको लन्डन, युनेस्को पेरिस, वर्ल्ड ब्याङ्कको वासिङटन डिसी, डब्लुएचओको जेनेभा रहेको छ। यिनीहरूको के त? प्रधान कार्यालयहरू।
ल अर्को प्रश्न, सार्कको पछिल्लो सदस्य राष्ट्र कुन हो? सार्कको भुटान, मालदिप्स, पाकिस्तान, अफगानिस्तान। सार्कको पछिल्लो सदस्य राष्ट्र कुन हो? ल कमेन्ट गरौँ त। ल कसले सही एन्सर दिन्छ हेर्छु म पनि, कमेन्ट गरौँ। सार्कको पछिल्लो सदस्य राष्ट्र कुन रहेको छ? सार्कको पछिल्लो सदस्य राष्ट्र कुन रहेको छ त? अफगान रहेको छ। कुन रहेको छ? अफगानिस्तान रहेको छ। अप्सन घ राइट एन्सर रहेको छ। अफगानिस्तान रहेको छ। यो कुरा हामीले भनिसक्यौँ। सन् 2005मा भएको सार्कको 13औं सम्मेलनले अफगानिस्तानलाई सदस्यता दिने निर्णय बमोजिम सन् 2007देखि अफगानिस्तान सार्कको 8औं सदस्यहरूमा समाहित छ भनिएको छ। दिगो विकासको लक्ष्य नम्बर 13मा के उल्लेख गरिएको छ? दिगो विकासको लक्ष्य नम्बर 13मा के उल्लेख गरिएको छ? मैले लक्ष्यहरू, दिगो विकासका लक्ष्यहरूको एउटा छुट्टै भिडियो बनाएको छ, त्यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। भोकमरीको अन्त्य, असमानता न्यूनीकरण, जलवायु परिवर्तन असर विरुद्ध कार्य, लैङ्गिक समानता। दिगो विकासको लक्ष्य नम्बर 13मा के उल्लेख गरिएको छ? लक्ष्य नम्बर 13मा, ल लक्ष्य नम्बर 13मा के उल्लेख गरिएको छ? दिगो विकासको लक्ष्य नम्बर 13मा, दिगो विकासको लक्ष्य नम्बर 13मा के उल्लेख गरिएको छ? जलवायु परिवर्तन असर विरुद्ध कार्य, जलवायु परिवर्तन असर विरुद्ध कार्य उल्लेख गरिएको छ। कति नम्बरमा त? 13 नम्बरमा। दिगो विकासको लक्ष्य नम्बर 13मा के उल्लेख गरिएको छ? जलवायु परिवर्तन असर विरुद्ध कार्य उल्लेख गरिएको छ। अप्सन ग। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व डडड जना प्रति वर्ग किमी कति छ भनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व डडड जना प्रति वर्ग किमी कति छ? यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन 198। कति रहेको छ? 198 रहेको छ है, 198 रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व डडड जना प्रति वर्ग किमी कति छ त? 198 रहेको छ। हाल गोरखापत्रबाट प्रकाशन हुने भाषा कति पुगेको छ? हाल गोरखापत्रबाट प्रकाशन हुने भाषा कति पुगेको छ त? हाल गोरखापत्रबाट प्रकाशन हुने भाषा कति पुगेको छ? 45 पुगेको छ। कति छ? 45 पुगेको छ। दिगो विकास, पर्यावरणीय संरक्षण र जैविक विविधता व्यवस्थापन शिक्षा कुन कार्य अन्तर्गत पर्दछ? दिगो विकास, पर्यावरणीय संरक्षण र जैविक विविधता व्यवस्थापन शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ भनेको छ? व्यक्तिगत कार्य, परम्परागत कार्य, आर्थिक कार्य, अन्तर्राष्ट्रिय कार्य। अप्सन घ अन्तर्राष्ट्रिय कार्य। दिगो विकास, पर्यावरणीय संरक्षण, जैविक विविधता व्यवस्थापन शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। एउटा समुदायका मानिसहरूलाई फोहोर मैला व्यवस्थापन सम्बन्धी ज्ञान र सिप आवश्यक भएको परिस्थितिमा कुन प्रकृतिको शिक्षाबाट उक्त लक्षित समूहलाई सहजीकरण गर्न सकिन्छ भनेको छ। एउटा समुदायका मानिसहरूलाई फोहोर मैला व्यवस्थापन सम्बन्धी ज्ञान र सिप आवश्यक भएको परिस्थितिमा कुन प्रकृतिको शिक्षाबाट उक्त लक्षित समूहलाई सहजीकरण गर्न सकिन्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, दर शिक्षा, के अरे दर होइन दूर शिक्षा हो, दूर शिक्षा र डिजिटल शिक्षा, दूर शिक्षा र डिजिटल शिक्षा। अप्सन ख रहेको छ अनौपचारिक शिक्षा। एउटा समुदायका मानिसहरूलाई फोहोर मैला व्यवस्थापन सम्बन्धी ज्ञान र सिप आवश्यक भएको परिस्थितिमा कुन प्रकृतिको शिक्षाबाट उक्त लक्ष्य समूहलाई सहजीकरण गर्न सकिन्छ? अनौपचारिक शिक्षाबाट। यदि एउटा बालक नियमित कक्षामा ढिला आउँछ, एक्लै बस्न मन पराउँछ, समूहमा खेल्न र बोल्न रुचि राख्दैन भने शिक्षकले उक्त बालकको कुन पक्षको अध्ययन गर्नुपर्दछ भनेको छ। यदि एउटा बालक नियमित कक्षामा ढिला आउँछ, एक्लै बस्न मन पराउँछ, समूहमा खेल्न र बोल्न रुचि राख्दैन भने शिक्षकले उक्त बालकको कुन पक्षको अध्ययन गर्नुपर्दछ? आत्माको अध्ययन, मन मस्तिष्कको अध्ययन, चेतना र स्मृतिको अध्ययन, व्यवहार र स्वभावको अध्ययन। व्यवहार र के त स्वभावको अध्ययन।
व्यवहार र स्वभावको अध्ययन गर्नुपर्दछ। बालकको कुन पक्षको अध्ययन गर्नुपर्दछ? व्यवहार र स्वभावको अध्ययन गर्नुपर्दछ। तलको मध्ये कुन भनाइ परिपक्वतासँग सम्बन्धित छ? तलको मध्ये कुन भनाइ परिपक्वतासँग सम्बन्धित छ? गरिमा साथीहरूसँग समूहमा खेल्न सक्छिन्। गरिमा दुई पाङ्ग्रे साइकल कुशलतापूर्वक चलाउन सक्छिन्। गरिमा मोबाइल चलाउन रुचि राख्छिन्। गरिमा दुर्व्यसनी व्यक्तिहरू देखेपछि डराउँछिन्। भनेपछि यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन ख हुन्छ। गरिमा दुई पाङ्ग्रे साइकल कुशलतापूर्वक चलाउन सक्छिन्, सक्छिन् होइन सक्छिन् हो। गरिमा दुई पाङ्ग्रे साइकल कुशलतापूर्वक चलाउन सक्छिन्। तलको मध्ये कुन भनाइ परिपक्वतासँग सम्बन्धित छ? अप्सन ख। तलको मध्ये सामाजिक सांस्कृतिक समायोजनको चरण कुन हो? तलका मध्ये सामाजिक सांस्कृतिक समायोजनको चरण कुन हो? शैशव अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था। सामाजिक सांस्कृतिक समायोजनको चरण कुन हो भनेको छ? उत्तर बाल्य अवस्था हो। सामाजिक सांस्कृतिक समायोजनको चरण तलका मध्ये कुन हो त? उत्तर बाल्य अवस्था। अप्सन ग राइट एन्सर रहेको छ। कस्तो प्रकृतिको सिकाइले समझदारी र संस्थागतमा जोड दिन्छ? कस्तो प्रकृतिको सिकाइले समझदारी र संस्थागतमा जोड दिन्छ? अतिरिक्त सिकाइ, औपचारिक सिकाइ, अनौपचारिक सिकाइ, बहुसाक्षरता सिकाइ। कस्तो प्रकृतिको सिकाइले समझदारी र संस्थागतमा जोड दिन्छ? अनौपचारिक सिकाइ। के त? अनौपचारिक सिकाइले है। अप्सन ग राइट एन्सर रहेको छ। कस्तो प्रकृतिको सिकाइले समझदारी संस्थागतमा जोड दिन्छ त? अनौपचारिक सिकाइले जोड दिन्छ। प्रत्येक 5-5 प्रश्नको सही जवाबमा पुनर्बल प्रदान गर्नु कुन पुनर्बल तालिकाको प्रकार अन्तर्गत पर्दछ भनेको छ। प्रत्येक 5-5 अनुपातको प्रत्येक 5-5 प्रश्नको सही जवाबमा पुनर्बल प्रदान गर्नु कुन पुनर्बल तालिकाको प्रकार अन्तर्गत पर्दछ भनेको निश्चित अनुमान पुनर्बल तालिका, लगातार पुनर्बल तालिका, निश्चित समयानन्तर पुनर्बल तालिका, अनिश्चित समयानन्तर पुनर्बल तालिका। भनेपछि यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन क हुन्छ, निश्चित अनुपात पुनर्बल तालिका। अप्सन क राइट एन्सर रहेको छ। जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनिएको छ। शास्त्रीय सम्बन्धन, शास्त्रीय सम्बन्धन पुनर्बल रहित बिनाको, पुनर्बल रहित बिनाको शास्त्रीय सम्बन्धन, कार्यपरक, उद्देश्यमूलक सिकाइ, प्रयत्न र भुल, श्रृङ्खलाबद्ध सिकाइ, अन्तर्दृष्टि सिकाइ, तार्किक र स्वतन्त्र सिकाइ। शास्त्रीय सम्बन्धन पुनर्बल रहित बिनाको, कार्यपरक उद्देश्यमूलक सिकाइ, प्रयत्न र भुल, श्रृङ्खलाबद्ध सिकाइ, अन्तर्दृष्टि सिकाइ, तार्किक र स्वतन्त्र सिकाइ। अनुकरण, तर्क, अवलोकन र पुनर्बलको अपरिहार्यता स्वीकार गर्ने सिकाइ सिद्धान्त कुन हो भनेको छ। अनुकरण भनेको नक्कल गर्नु, नक्कल गर्नुलाई भनिन्छ अनुकरण गर्नु भनेको। अनुकरण, तर्क, अवलोकन र पुनर्बलको अपरिहार्यता स्वीकार गर्ने सिकाइ सिद्धान्त कुन हो भनेको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त। अनुकरण, तर्क, अवलोकन र पुनर्बलको अपरिहार्यता स्वीकार गर्ने सिकाइ सिद्धान्त कुन हो भनेको छ। कुन हो त यो? सामाजिक सिकाइ सिद्धान्त हो यो। सामाजिक सिकाइ सिद्धान्त हो यो। बान्डुराले एउटा अल्बर्ट भन्ने बालकमाथि प्रयोग गरी प्रतिपादन गरेको सिकाइ सिद्धान्त हो यो, सामाजिक सिकाइ सिद्धान्त है। अनुकरण भनेको नक्कल गर्नुलाई। आलोचनासहित पुष्टि गर्नु बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्र अन्तर्गत कुन तहमा पर्दछ भनेको छ। आलोचनासहित पुष्टि गर्नु बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्र अन्तर्गत कुन तहमा पर्दछ? प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। कुन त? मूल्याङ्कन। अप्सन घ राइट एन्सर रहेको छ।
आलोचनासहित पुष्टि गर्नु बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्र अन्तर्गत मूल्याङ्कन पर्दछ। पाठ्यक्रम निर्माणको कुन चरणमा शिक्षकको सहभागिता हुन्छ? पाठ्यक्रम निर्माणको कुन चरणमा शिक्षकको सहभागिता हुन्छ? नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, पाठ्यक्रम मूल्याङ्कन। पाठ्यक्रम विकास। पाठ्यक्रम निर्माणको कुन चरणमा शिक्षकको सहभागिता हुन्छ? पाठ्यक्रम विकास। दिएका मध्ये पाठ्यघण्टासँग कुन विषयको जोड नमिल्दो छ? कक्षा 1-3 को एकीकृत पाठ्यक्रम बमोजिम भनेको छ। दिएका मध्ये पाठ्यघण्टासँग कुन विषयको जोडा नमिल्दो छ भनेको छ। जोडा छ यहाँ। कक्षा 1-3 को एकीकृत पाठ्यक्रम बमोजिम भनेको छ। हाम्रो सेरोफेरो 8 पाठ्य घण्टा ठिक छ। अङ्ग्रेजी 6 पाठ्य घण्टा यो गलत छ। स्थानीय विषय 5 पाठ्य घण्टा यो ठिक छ। नेपाली पनि 5 पाठ्य घण्टा यो पनि के छ त? राइट छ। हाम्रो सेरोफेरो 8 पाठ्य घण्टा, अङ्ग्रेजी यो गलत छ। स्थानीय विषय पाठ्य घण्टा 5, नेपाली पाठ्य घण्टा 5 भनिएको छ, यो के छ त? गलत छ। त्यसैले अप्सन ख राइट एन्सर रहेको छ। सिकारुलाई समस्यासँग प्रत्यक्ष अवलोकन गर्ने अवसर दिई समस्या समाधानका लागि सञ्चार, सहकार्य र व्यावहारिक सिप सिकाउने विधि कुन हो भनेको छ। सिकारुलाई समस्यासँग प्रत्यक्ष अवलोकन गर्ने अवसर दिई समस्या समाधानका लागि सञ्चार, सहकार्य र व्यावहारिक सिप सिकाउने विधि कुन हो? व्यावहारिक सिप सिकाउने विधि कुन हो भनेको छ। क्षेत्र भ्रमण विधि, समालोचनात्मक चिन्तन विधि, प्रदर्शनी विधि, परियोजना कार्य विधि कुन रहेछ त? परियोजना कार्य विधि, व्यावहारिक सिप सिकाउने विधि, परियोजना कार्य विधि किलप्याट्रिकले पत्ता लगाएको यो के अरे परियोजना कार्यविधि कसले त? किलप्याट्रिकले पत्ता लगाएको हो। सिकारुलाई समस्यासँग प्रत्यक्ष अवलोकन गर्ने अवसर दिई समस्या समाधानका लागि सञ्चार, सहकार्य र व्यावहारिक सिप सिकाउने विधि कुन हो त? परियोजना कार्यविधि रहेको छ। शिक्षकले कस्ता शैक्षिक सामग्री प्रयोगलाई प्राथमिकतामा राख्नु पर्दछ? स्थानीय स्तरमा उपलब्ध विद्यार्थी निर्मित शैक्षिक सामग्री, कम मूल्य पर्ने शैक्षिक सामग्री, सूक्ष्म र साङ्केतिक सामग्री, ट्रेडमार्क प्राप्त शैक्षिक सामग्री। शिक्षकले कस्ता शैक्षिक सामग्री प्रयोगलाई प्राथमिकतामा राख्नु पर्दछ? स्थानीय स्तरमा उपलब्ध विद्यार्थी निर्मित शैक्षिक सामग्रीलाई प्राथमिकतामा राख्नु पर्दछ। अप्सन क राइट एन्सर रहेको छ। अन्दाजको भरमा बढी उत्तर मिल्ने सम्भावना दिएमध्ये कुन प्रश्नमा रहन्छ? अन्दाजको भरमा बढी उत्तर मिल्ने सम्भावना दिएको मध्ये कुन प्रश्नमा रहन्छ भनेको छ। खाली ठाउँ प्रश्न, खाली ठाउँ भर्ने प्रश्न। यो विकल्प हुँदैन, सम्झेर लेख्ने, विकल्प हुँदैन, सम्झेर लेख्ने हो। यहाँ जोडा मिलाउ प्रश्न, यहाँ 3-4 वटा विकल्प हुन्छन्। कति त? 3, 4, 5 वटा विकल्प हुन्छ जोडा मिलाउमा। ठेक बिठिक प्रश्नमा दुईटा विकल्प हुन्छ हो। वैकल्पिक प्रश्नमा कतिवटा विकल्प हुन्छ त? 4वटा विकल्प हुन्छ। अब यहाँ भनेको छ अन्दाजको भरमा बढी उत्तर मिल्ने सम्भावना दिएमध्ये कुन प्रश्नमा रहन्छ? खाली ठाउँ भर्नेमा विकल्प हुँदैन, सम्झेर लेख्ने हुन्छ। जोडा मिलाउनेमा 3, 4, 5वटा विकल्प रहन्छ। ठिक बेठिक प्रश्नमा दुईटा विकल्प रहन्छ हो। बहुवैकल्पिकमा कतिवटा त? तपाईँको 4वटा विकल्पहरू रहन्छन् यहाँ। भनेपछि अब अन्दाजको भरमा बढी उत्तर मिल्ने सम्भावना दिएमध्ये कुन प्रश्नमा रहन्छ त? धेरैले गलत भन्दै हुनुहुन्छ, फेरि पनि धेरैले गलत भन्दै हुनुहुन्छ। अब दुईटा विकल्प भनेपछि 50-50% सम्भावना भयो क्या मिल्ने। चारवटा विकल्प भनेपछि त कतिवटा? 25% मात्रै भएन। प्रश्नले के भनेको छ हामीलाई? अन्दाजको भरमा बढी उत्तर मिल्ने सम्भावना 50% भनेपछि त अप्सन ग भएन र अप्सन ग राइट एन्सर भयो है। अप्सन कति त? ग सही एन्सर रहेको छ। कक्षा 4-5 को निरन्तर विद्यार्थी मूल्याङ्कनमा छुट्याएको 50 अङ्कमध्ये अङ्ग्रेजी र नेपालीको सुनाइ बोलाइलाई र पढाइ र लेखाइलाई कति कति अङ्क छुट्याएको छ भनेको छ। कक्षा 4-5 को निरन्तर विद्यार्थी मूल्याङ्कनमा छुट्याएको 50 अङ्कमध्ये अङ्ग्रेजी र नेपालीको सुनाइ बोलाइ र पढाइ र लेखाइलाई कति अङ्क छुट्याएको छ भनेको छ यहाँ। अब 16 र 20 अङ्क भनेपछि 16 सुनाइ र बोलाइलाई भइहाल्यो, 16 सुनाइ र बोलाइलाई भइहाल्यो हैन। 20 अङ्क कति त पढाइ र लेखाइलाई भइहाल्यो। अब 20 अङ्क, यो कक्षा 6 र 8 को कुरा भयो है। कक्षा कति त 6 र 8 मा। अब यहाँ 4 र 5 मा कति त 4 र 5 मा सुनाइ र बोलाइलाई 20 अङ्क, पढाइ र लेखाइलाई कति त 16। भनेपछि हामीले के को कुरा गरेको छ? 4 5 को कुरा गरेको छ। 4 5 को कुरा गरेपछि अप्सन कति भयो त? ख राइट एन्सर भयो के। 6 र 8 मा सुनाइ र बोलाइलाई 16, पढाइ र लेखाइलाई 20 अङ्क। 4 र 5 मा सुनाइ र बोलाइलाई 20, पढाइ र लेखाइलाई 16 अङ्क। त्यसैले अप्सन ख राइट एन्सर रहेको छ। यहाँ जोडा मिलाई उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। वर्ग शिक्षण भनिएको छ। वर्ग शिक्षण, कक्षा कोठा व्यवस्थापन सहज, विषय शिक्षण। वर्ग शिक्षणलाई कक्षा शिक्षण पनि भनिन्छ है। वर्ग शिक्षणलाई के भनिन्छ? कक्षा शिक्षण पनि भनिन्छ। विषय शिक्षण, योजनाबद्ध र विषय अनुकूल शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण भनेको व्यावहारिक सिप केन्द्रित भइहाल्यो, व्यावहारिक सिप केन्द्रित भइहाल्यो। वर्ग शिक्षण कक्षा कोठा व्यवस्थापनमा सहज, वर्ग शिक्षणलाई कक्षा शिक्षण पनि भनिन्छ। वर्ग शिक्षणलाई के भनिन्छ र कक्षा शिक्षण पनि भनिन्छ। विषय शिक्षण, योजनाबद्ध र विषय अनुकूल शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण भनेको व्यावहारिक सिप केन्द्रित। जोडा मिलाई उपयुक्त विकल्प छान्नुहोस्। वर्ग शिक्षण कक्षा कोठा व्यवस्थापनमा सहज है, विषय शिक्षण योजनाबद्ध र विषय अनुकूल शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण भनेको व्यावहारिक सिप केन्द्रित। विद्यालय वरपर सङ्कट आइपरेको अवस्थामा माध्यमिक शिक्षकले देहायमध्ये कुन भूमिका निर्वाह गर्नुपर्दछ भनेको छ। विद्यालय वरपर सङ्कट आइपरेको अवस्थामा माध्यमिक शिक्षकले देहायमध्ये कुन भूमिका निर्वाह गर्नुपर्दछ? सूचना प्रवाहक, स्रोत परिचालक, उद्धारकर्ता, राहत वितरक। कस्तो भूमिका निर्वाह गर्नुपर्दछ होला? सङ्कट आइपरे विद्यालय वरपर कस्तो प्रकारको भूमिका निर्वाह गर्नुपर्दछ त? स्रोत परिचालकको। के त? स्रोत परिचालकको भूमिका निर्वाह गर्नुपर्दछ। अप्सन ख राइट एन्सर रहेको छ। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार कार्यशालामा शिक्षक सहभागितामा कति अङ्क छुट्याएको छ भनेको छ। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार कार्यशालामा शिक्षक सहभागिता कति अङ्क छुट्याएको छ? शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार कार्यशालामा शिक्षक सहभागिता कति अङ्क छुट्याएको छ भनेको छ। अङ्क कति छुट्याएको छ त? 15 अङ्क छुट्याएको छ। 15 अङ्क छुट्याएको छ कसरी? उपस्थितिमा 3 अङ्क, त्यसभन्दा पछि छलफल र प्रस्तुतिमा 6 अङ्क, आचार संहितामा 3 अङ्क, त्यसभन्दा पछि तालिमको प्रतिबद्धतामा 3 अङ्क। अब कति हुन्छ? जम्मा 15 हुन्छ। यसरी उपस्थितिमा 3 अङ्क भइहाल्यो, छलफल र प्रस्तुतिमा 6 अङ्क भइहाल्यो, आचार संहितामा 3 अङ्क, तालिमको प्रतिबद्धतामा 3 अङ्क गरेर कति भयो त? 3 र 6 9 र 6 कति हुन्छ? 15 भयो। 9 र 6 15। यसरी अङ्क छुट्याएको हुन्छ, 15 अङ्क। शिक्षक मेन्टरिङका लागि निर्धारण गरिएको 35 घण्टाको सक्रिय सहयोगलाई कक्षा अवलोकन र पृष्ठपोषणमा कति घण्टा समय छुट्याएको छ? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 बमोजिम शिक्षक मेन्टरिङका लागि निर्धारण गरिएको 35 घण्टाको सक्रिय सहयोगलाई कक्षा अवलोकन र पृष्ठपोषणमा कति घण्टा समय छुट्याएको छ भनेको छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 बमोजिम शिक्षक मेन्टरिङका लागि निर्धारण गरिएको 35 घण्टाको सक्रिय सहयोगलाई कक्षा अवलोकन र पृष्ठपोषणमा कति घण्टा समय छुट्याएको छ? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 बमोजिम कति छुट्याएको छ त? 16.5। कति? 16.5 छुट्याएको छ, 16.5 घण्टा है। शिक्षक मेन्टरिङका लागि निर्धारण गरिएको 35 घण्टाको सक्रिय सहयोगलाई कक्षा अवलोकन र पृष्ठपोषणमा कति घन्टा समय छुट्याएको छ? 16.5 घन्टा छुट्याएको छ। अभिमुखीकरण र कार्ययोजना निर्माणमा 4 घन्टा।